नमस्कार साथीहरू, आज चाहिँ पुनः हामी फेरि क्याम्प फायर गरिरहेछौँ। आज चाहिँ क्याम्प फायरमा हाम्रो चाहिँ विशेष गरेर स्पेसल च्वाचे र लोकल कुखुरा खाने जमर्कोको साथ हामी यहाँ क्याम्प फायर गरिरहेका छौँ। कृपया हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि फेरि नयाँ नयाँ भिडियो म तपाईँहरूको माझमा लिएर आउनेछु।
मोटो मोटो चाहिँ अहिले होइन भनेको मोटो चाहिँ हालिदिनु भएछ नि त।
होइन नि, मोटो पातै हालेको हो।
यो चाहिँ मोटो मोटो पऱ्यो नि।
मोटो पातलो एउटै हो नि।
पातलो होइन, मोटो, यो चाहिँ मोटो मोटो हो, पातलो अर्कै छ। मोटो मोटो चाहिँ 1.5 केजी ल्याएको थिएँ मैले। आज चाहिँ सेकुवा पोली खाने प्लान भइरहेछ। त्यो चाहिँ यो तयारी च्वाचेको मासु हो यो चाहिँ। अब पाक्ने यो आगो चाहिँ बल्यो, आगो बलेको चाहिँ तान्नुपर्छ ल।
यसलाई टेबल बनाउनु।
यो चाहिँ
उयो तान्ने बेला भयो।
म तान्ने।
बलेको चाहिँ।
त्यही राख्नु त बिच।
ए सही, यो सही रहेछ।
अब यहाँ आउँछ होइन।
यो चाहिँ अब
साथीहरूले अब यहाँ छेउछेउ बस्ने खान्छ।
यो चाहिँ डाइनिङ टेबल भयो हाम्रो आजको।
आजको डाइनिङ टेबल। अब हामी प्रकृतितिर फर्किसक्यौँ नि। नेचर भनेको यो हो नि त। आजको हाम्रो यो विशेष गरीको होइन, इन्डिजिनियस कल्चर अनुसारको यो आदिवासी खान्ती भन्छ।
चपबोर्ड ल्याउनुपर्छ।
चपबोर्ड होइन, एउटा काटिदिएर आउनु न।
किन?
त्यो बनाउँछु क्या म, बाँसको खोसेर।
ए हो?
के छ?
काटे। टुथपिक बनाउनु नि।
टुथपिक भएन।
हाम्रो आदिवासी यहाँ खानाको तयारी हुँदैछ। यो धुवा चाहिँ अत्यधिक निक्ल्यो, यो के भएर? ए, रातो रातो भएछ त यो त। यो ठुल्ठुलो पिस हो क्या नि, अघि मैले तपाईँलाई भनेको थिएँ। 1-1.5 केजी जति चाहिँ ठुल्ठुलो पिस परेछ। त्यो करङको मासु होइन क्या, एक उयोको मासु होइन, थ्री पिसको करङको मासु त्यो।
हो?
यो सबै करङको मासु। त्यो नपुगेर क्या, बेलुकी भयो नि त नि, त्यो थ्री पिस सबै सकिएछ।
ल। खाउँ न, खाउँ।
ठिक छ टेस्ट।
त्यहाँबाट पखालिदिउँ भने।
यहाँ वाचिपा पनि आयो है अब। यो चाहिँ लोकल कुखुराको वाचिपा हो। यो चाहिँ च्वाचे हो।
मे, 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 मे,
अब यो मेमे भन्ने ब्रान्ड बनाउनु पर्ने छ।
यो हाम्रो आज चाहिँ पोषणै चाहिँ आएन हौ।
विवशलाई चाहिँ फोन गर्नु पर्यो।
होइन, त्यसको खान्ती पिन्तीमा राम्रो छैन।
कसको?
डाक्टर गणेश प्रिया केसाङजीकोमा आज भव्य होइन, 3 केजीको एउटा कुखुरा ढलेको छ। अनि यहाँ अहिले 5 केजी प्लस हामीले फाक्साको अहिले छेको चलिरहेको छ।
फाक्सा पनि चलिरहेको छ, फाक्सा।
अर्ग्यानिक रुटमै गइरहेको छौँ हामीले।
Organic route.
यो चाहिँ हाम्रो मलेसियाको चर्चित एउटा रेस्टुरेन्ट दाउरेबाट ल्याएको यो ताई हो। त्यहाँ चाहिँ हामीले उहाँको भतिज देवमान मिबक भन्ने थियो, उहाँ मार्फत यो झिकाइएको पहिले।
हजुर।
यो भयङ्कर चलिरहेको छ अब।
यो पोलले चाहिँ मलेसियादेखि ल्याएको यो चाहिँ।
दाउरे रेस्टुरेन्टको यो।
दाउरेको।
भनेपछि यहाँ कुनै पनि आयातित अथवा
आयातित चाहिँ ताई मात्रै हो, बाँकी त सबै अब टमाटर उहाँकैमै फलेको, खोर्सानी उहाँकैमै। अस्ति मनाङ मुस्ताङ जाँदाखेरि शुद्ध नुन ल्याउनु भएको छ 400 रुपियाँ केजीको उहाँले, होइन? अब धनियाँ उहाँकै बारीमा फलेको छ। अब अरू त के भन्नु र, होइन? यो अब यो
लुगा त्यो धुवाले भेट्यो आगोले।
कृषिमा अब एउटा सम्भावना खोज्दै
त्यो मिठो हुँदैन त्यो। कुन पाराले पोल्नु हो त्यो? हँ? त्यो राम्रो होइन त्यो। आगोले भेट्यो।
भेटेको छैन भने।
ऊ भेटिसक्यो नि।
साथीभाइहरू कोही छुट्नुहुन्छ भएको छ भने आउनु होला।
भतिज। मेला होइन, यहाँ त हाम्रो त यस्तो भव्य यहाँ उ भइरहेछ।
हामी सङ्गीतमा छौँ नि।
अब यहाँ सेकुवा हुँदैछ, त्यहाँनिर यो तिते, यहाँ अर्को डाम हुँदैछ, यहाँ यता चटनी बन्दैछ होइन, यहाँ क्याम्प फायर भइरहेछ भतिज, क्याम्प फायर। अँ ल आइहाल तुरुन्तै तुरुन्तै आऊ ल, अब तिमीले दुःख गर्नु पर्दैन। अलिकति
बाटो त त्यति साह्रो हानिएको थिएन।
ल यो चाहिँ तिते हो, यो चाहिँ सेकुवा हुँदैछ। यो चाहिँ अर्ग्यानिक टाइपको खानेकुरा हुँदैछ यहाँनिर गाउँको स्टाइलको क्याम्प फायर। यो चाहिँ क्याम्प फायर पनि हो।
ल यहाँ टक्कै
म आइसकेँ।
ल वाचिका
वाचिपा भाइ लाउँदै हुनुहुन्छ। यो चाहिँ एकदम लोकल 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 है, यो लोकल पहाडीको लोकल भन्छ यो।
कस्तो हो यो?
हेर्नु एउटा पनि छैन त अनि।
एक ठाउँ यति टाइममा एउटा हुन्छ, टाइममै
यतापट्टि पोर्कको पनि सेकुवा चलिरहेको छ।
5जना छ, 5 ठाउँ होइन, खानुपर्छ नि
म खाँदिनँ।
खानुपर्छ नि।
यो त होइन, यो त अनिवार्य खानुपर्छ नि।
भरे बाँकी हो।
हो
यहाँ सेकुवा हुँदैछ।
ल
ल ल उठाउ त साथीभाइहरू।
ल लिऊ।
यहाँ
एउटा चम्ची।
उहाँलाई दिउँ त चम्ची हामीले।
हाम्रो
ल
यो अब सुरु भयो है वाचिपा।
ल ल ल
यो यतिको चाहिँ चाहिन्छ नि यो मुलुकमा। भोलि यो मुलुकमा घन्टीको भरमा हामीले सञ्चालन गर्नुपर्छ। अनुशासित भएको छैन त, भयङ्कर बैमानी ठगहरू छ। अब हामीले मिलाउनुपर्छ।
अनि यता लुङ्गा त उडा खेल्नकै लागि आएको।
अमेरिकाजी होइन, अमेरिकाजी
हजुर भन्नु।
तपाईँ भिडियो बनाउनु न अनि।
तपाईँलाई होइन, यता लुङ्गालाई अनि माइकल भाइलाई विशेष गरी आइतबार हाम्रो निम्तो छ, यो सुन्दर चोकको बजार लाग्छ, त्यहाँ तपाईँहरूलाई हामीले यस्तै मासु पोलेर खुवाउने होइन, एक्सट्रिम सेक्सट्रिम खुवाउने हामी गर्छ तिमीले मैले।
हजुर, अनि त्यसमा तपाईँ पनि हुनुहुन्छ आयोजकमा? आयोजक तपाईँ पनि हुनुहुन्छ?
होइन नि,
हामी गर्ने होइन, आयोजकले गर्दैन, हामी लगानी गर्ने,
हामी गएर खाइदिने, बजार व्यवस्थापन गरिदिने, अलिअलि होइन रौनक बढाइदिने बजारको।
रौनक बनाइदिने, 20,000 खर्च गर्ने होइन हामीले।
हाम्रो गाउँको बजार। त्यो तेल पनि अलिअलि हालिदिउँ क्या।
तेल होइन आफै निक्लिन्छ। त्यो हल्का डढेको राम्रो हो, टाँसेको।
त्यो देखाएर देखाउनु पर्छ नि त्यतिखेर, देखाइकन गरेको।
लिउँ न यो सेलिसको।
होइन, देखाइरहनु। दामी निकाल्नु भएछ यो चाहिँ।
अनि माथि लेखेर पनि यसो गर्नुपर्छ नि त, सम्बन्ध यार।
होइन, यो लाइभ हो नि त।
ए लाइभ हो।
होइन लाइफमा पनि मिल्नु टाइटल त राख्नु मिल्छ।
तपाईँको चाहिँ राम्रो छ क्या, आउनुहोस् है भन्ने चाहिँ।
हो,
अस्ति माछामा पनि होइन आउनुहोस् है भन्नुभएको थियो।
त्योभन्दा छिटो त यसमा हल्का
साला जोगी यस्तो त लागेको थियो मलाई देखेर होइन, फेरि 2 दिन अगाडिको साथीले भिडियो लाग्यो होला जस्तो लाग्यो मलाई देखेर।
पानी यसमा सुत्ने हो
होइन होइन हो यतिकै ठिक हुन्छ।
अगाडिकै भिडियो हो कि जस्तो लाग्यो क्या।
होइन, यी बराले तान्ने।
राइट, रियली हो नि त्यो त। कहाँ मान्छेले उहाँ विदेश भएको मान्छेले अर्डर गरेर माछा एक ठाउँमा त पठाइदिएको, फेरि
भतिज के अरे पदम भतिज लु यहाँ
एक ठाउँमा पठाइदिएको होइन, नाम चाहिँ नलिउँ। गएको त बुढीले उडायो माछाले।
सेकुवा सेकुवा आउन हौ,
उडायो?
दामी पो छ त यो त, रमितेको सुँगुर हो क्या।
किन उडाएको?
बुढाले चाहिँ उहाँबाट राम्रो बुढीले खाओस् भनेर अर्डर गरौँ,
अँ त्यसले त फेरि यही गरेर खाएको नि त
यहाँ बुढीलाई मन पर्दैन अरे भनेर त
ए
ल
उडायो नि।
सिङ्गल
बुढीले उडायो बिचरा, माछा डेलिभरी गर्ने मान्छेको बिचरा भएको छ।
म गइनँ, म होइन यार,
होइन।
मेरो आउँदैन त तपाईँको।
ल यो हम्काइ पनि अर्ग्यानिक छ है।
भोजराज थापाको धेरै उयो छ कि फ्यान्स।
तपाईँको यस्तो छ हौ, यो पिक गरेको यो तपाईँ पनि 103 फिट भइसक्यो।
यो त यो हो नि त।
यो लाइभ हो कि यो चाहिँ
अनि
हो
यो कहाँको यो?
यो यहीँको गरेको हो, यो लाइभ होइन यो चाहिँ।
अर्ग्यानिक।
रुखमा
किन बस न नि, के भयो?
तँ लाग्छस् त, भाले ढल्दैछ त भतिज।
मान्छे कसो
ल
त हाम्रो मान्छे हो यार, तेरो लागि त यत्रो गरेको त यार।
त्यसो गर्दा त प्याज डढ्ने रहेछ नि त।
प्याज डढ्छ नि, प्याज डढाएर पनि मिठो हुन्छ नि त।
डढेर चाहिँ हानिकारक
मासुको बिजोग हो नि आज।
होइन, मान्छे टन्नै आउँछ भनेर लिएको मैले टन्नै।
मासु धेरै ल्याउनु भयो।
अब हिसाबमा त 8 जना 9 जना 10 जना।
हो त, मैले त्यही भनेको।
लोकल कुखुरा तयारी हुँदैछ। म त यहाँ फर्मै खोल्छु नि अब, यहाँ अंश बन्द भइसकेपछि। मेरो यहाँ अंशको जग्गामा सबै उयो मात्रै हुन्छ, माछा फर्म, कुखुरा फर्म, बाख्रा खसी फर्म।
यो सामाजिक सञ्जाललाई हामीले।